Morning everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै नै आरामै हुनुहुन्छ होला। धन्नै 2 हप्ताभन्दा पनि धेरै भइसकेको थियो मैले चाहिँ भ्लग नबनाएको पनि। हाम्रो कौडे लेक आज भने मौसम सफा छ। आज भोलि भने किन म बिजी छु भने हैन, र हाम्रो बुढी रानी पनि मलाई साथ सहयोग गर्दैछ र हाम्रो एमपी पनि लम्पसा दाँत तिचिरित्तै देखाएर सुतिरह हैन। म चाहिँ के गर्दैछु भने आजभोलि 2 हप्ता जति भयो होला, मैले 2 हप्ताभन्दा धेरै भयो होला हैन, मैले ब्लग अपलोड नगरेको भने टक्क लाएर गाउँको भ्यू, कौडे लेकको भ्यू, मकैहरू पनि टन्न अग्लो भइसकेको छ हैन। म चाहिँ अहिले होमस्टेको लागि चाहिँ कोठाहरू निर्माण गर्दै थिएँ, गजब बनिरह हैन। 2 कोठे भयो भने एउटा ठुलो हल, लगभग 3टा बेड अट्ने अनि एउटा चाहिँ पार्टनर या त कफल बस्नेको लागि चाहिँ सानो रुम र यो चाहिँ हल अलि ठुलो छ। यो चाहिँ लगभग 3टा बेड जति अट्ला, टोटल लगभग 10, 11, 12 जना जति अट्ने हिसाबले बनाएको के अरे के हुन्छ हेरौँ। अनि म भने पेन्ट गर्दैछु होइन, टक्क लाएर यो निलो पेन्ट लगाइरहेको थिएँ, गजब देखिरहेको छ। ल एमपिजी होमस्टे बन्दैछ होइन, मेरो होमस्टे र मेरो पसल यता छ होइन। आज अघि न पानी परिराखेको थियो होइन, सो अहिले चाहिँ मौसम भने खुल्ला भइरहेको छ। अनि टक्क लाएर मेरो काँक्रोहरू पनि लतरम्म फलिरह, हेर्नु न कति फलिरह, लगभग कतिवटा बेचे थुप्रै किलो बेचिसकेँ। अझै अर्डर चाहिँ डह्रो छ भएको होइन। यो यता भने यो चाहिँ कुहिएर होइन गाइस, यो चाहिँ खाने इच्छुकलाई भनेर राखेको के अरे पसलमा आउने ग्राहकहरूलाई। अनि यो बाँस चाहिँ हटाउनु पर्नेछ। अनि यो चाहिँ टक्क लगाएर यहाँ मैले सिँढी बनाउँछु अनि यहाँबाट टक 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 जाने बनाइरहेको छु होइन। यहाँ भने डुबी रोपिरहेको छु मैले टक्क लगाएर। यो चाहिँ गेस्टको लागि मात्र। अनि यहाँ चाहिँ टक्क खानासाना खाने, नास्ता खाने होइन। यहाँ चाहिँ हाम्रो, म त भ्याउँछु भ्याउँदैन, कुक चाहिँ ऊ नै हुनुहुन्छ होला सायद। म भने पसलमा यताउति हेर्ने। यता छ हाम्रो मालिक नि, यो होमस्टेको एमपिजी होमस्टेको मालिक भने हुनुहुन्छ हाम्रो पुनम म्याम। यो चाहिँ मैले डिजाइन गरेर बनाएको, यो चाहिँ मैले डिजाइन हेरेर त्यही हिसाबले कस्टमाइज गरेर बनाइरहेको छु होइन। यस्तो छ, यस्तो देखिरहेको छ अहिले चाहिँ टक्क लगाएर। यता मन्दिर छ, यसलाई पनि सरसफाइ गरेर मन्दिरलाई पनि चटक्क गराउनु पऱ्यो नि यसलाई जस्तो होइन, टक्क लगाएर। ल यता भने अब यो मन्दिरलाई पनि सरसफाइ गर्नुपर्ने छ। अनि किचन अनि भान्साघर चाहिँ बनाउनु छ, भट्टाभुङ्गै छ होइन। यो बनाइरहेको के अरे अब चाहिँ भ्याएर बनाउनु पर्ला भनेर सोचिरहेको छु। टक्क लगाएर हाम्रो ग्राउन्डको भ्यू अनि कौडे लेकको भ्यू साथमा यहीँबाट हेर्न सक्नुहुन्छ। अब भने लगभग 10-15 दिनपछिबाट चाहिँ हाम्रो एमपिजी होमस्टे सञ्चालन हुँदैछ होइन। म चाहिँ बनाइरहेको छु, अब आफ्नो दिमागले विवेकले भ्याएसम्म चाहिँ मैले गरिराखेकै छु। टक्क लगाएर कौडे लेकको भ्यू, मान्छेहरू कति आइरहेछ। शुक्रबार शनिबार चाहिँ लास्ट घुइँचो हुन्छ होइन, तर अरू बार पनि आइ नै हाल्छ होइन। अघि न पनि लगभग 20-25 जना एकै छोटी गइराख्नु भएको थियो होइन। टक्क लगाएर यो बाँसले चाहिँ अलि फोहोर गरिरह, यतापट्टि आए यो सब फाँड्ने हो। केटाकेटीलाई पनि स्कुल छुट्टी भएर रहेछ। टक्क लगाएर म चाहिँ कलर लगाइरहेको छु। अनि भोलि या पर्सि फेरि यहाँ चाहिँ पुरा सिलिङ हाल्नुपर्ने छ। यो पट्टि मैले त्यसै राखेको, यसलाई काम गर्न सजिलो होस् भनेर साँझसम्म गर्छु नि त, त्यही भएर यो चाहिँ पुरै निकालेर सेतो सेतो हाल्छु मैले पलाइन ठोकेर। यो मैले अघि न बुढी रानीसँग बनाएर यहाँ चप्काइरहेको छु यो सनमाइका। अनि वायरिङ स्वायरिङ पनि भयो टक्क लाएर, अनि बाहिरको पनि बलिरह होइन टक्क लाएर। अब यहाँ चाहिँ ग्रुपमा आउने साथीहरूको लागि होइन यो चाहिँ। अनि यहाँ लगभग एउटा यहाँ, एउटा यहाँ, अनि एउटा सिङ्गल बेड चाहिँ यहाँ राख्ने सोचिरहेको छु अटे पार्क। अनि कफल अनि हस्बेन्ड वाइफको लागि चाहिँ यो कोठा यहाँनिर हुनेछ। ढोकाहरू चाहिँ भोलितिर हुन्छ होला सायद। झ्यालहरू पनि अब सिसाहरू ल्याएर फ्रेमहरू बनाएर बनाउनु पर्ने नै छ। ल गाइस, आइदिनु होला, माया देखाइदिनु होला कौडे लेकको भ्यूसँगै हाम्रो ग्राउन्डको भ्यूसँगै। एमपिजी होमस्टे हजुरहरूलाई सेवा दिनको लागि अब टम तयार हुँदैछ गाइस। ल एउटा भने केटाकेटीहरू स्कुलबाट टक्क लाएर त्यही हो कि हिलोमा खेलिरहेको छ एउटा। ए हिलोमा खेलेको मान्छे को को यिनीहरू होला। लक्ष्मण के गरे तिम्रो नाम? हो र लभलीजन होइन र? लभलीजन होइन, क्यान्सल हो त्यो नाम। यहाँ आइज। हाम्रो डाटाहरू यहाँ छ, यो हाम्रो डाटाहरू, हाम्रो यो एरियाको, हाम्रो ग्राउन्ड एरियाको डाटाहरू हो क्या यिनीहरू। त्यो मन्दिरभन्दा यता साइड चाहिँ यिनीहरूको कब्जामा छ कि कुनै उसलाई छिर्नै दिन्न यिनीहरूले। ल ल तिमीहरू भने यो एरियाको दादाहरू हो, दादाहरू। पिङ्के पिङ्के, त्यो चाहिँ अलि सिकारी टाइपको छ, यो चाहिँ अलि भुक्खड टाइपको छ होइन। र टक्क लगाएर स्कुल पनि छुट्टी हुँदैछ। यहाँ चाहिँ टक्क लगाएर टेबलहरू हुनेछ। यहाँ चाहिँ 3-4वटा टेबल त अट्छ होला, नअटे पार। यता पनि खाली नै छ आँगनमा। ल टक्क लगाएर यहाँ चाहिँ रङ रोगन गर्न बाँकी नै छ गाइस। ल यहाँको बाँसको फेड चाहिँ हिजो उखलेको है त, जबरजस्ती जन्माउटे बल हालेर यहाँ एउटा पकेटले डोजरले पनि नसक्ने खालको उस चाहिँ मम्मी म अनि पुनमले बल गरेर अनि पछि चाहिँ नसकेर चाहिँ बाजेहरू आउँदै हुनुहुन्थ्यो, त्यो उहाँहरूलाई पनि ढकेल्न पठाएर यति चाहिँ आधी चाहिँ उखालिसक्यो र यति बाँकी छ। 30 रुपियाँ सरफ, 30 रुपियाँ। ल टक्क लाएर बन्दैछ हाम्रो होमस्टे बन्दैछ। अनि होमस्टेहरू अब सञ्चालन हुँदैछन्। के भन्ने, अलि 2 हप्तापछि बोलिरहेको छु नि त, त्यही भएर चाहिँ अलि बोल्न भने कस्तो हिचकिचाउने भन्छ नि, अड्किरहेको छु होइन। टक्क लगाएर के गर्ने। अनि लगभग 10-15 घर जति होमस्टे अब सुरु भइसकेको छ होइन। टक्क लगाएर गाउँपालिकाबाट 1 कुन्टा बेड अनि बेडसेट अनि सिरानी अनि फेरि 1-1 हजारको ड्रमहरू पनि उपलब्ध गराउनु भएको छ हाम्रो मेयर साहबहरूले गर्दा होइन। सो हाम्रो माठागढी गाउँपालिकालाई पनि थोरै भए पनि, थोरै भन्दा नि त्यति पनि धेरै नै हो भनौँ हाम्रो लागि चाहिँ। अनि वर्षैपछि सहयोग गर्नुहोला भन्न पनि चाहन्छु होइन। कृपया हामीलाई अलि सुरुवाती क्षणको लागि चाहिँ ड्रम अनि बिस्तराहरू अनि बेडहरू चाहिँ दिनुभएको छ माठागढी गाउँपालिकाले। सो हामी भने घरहरू कोठाहरू रेडी गरिराखेको छौँ र माथि भने रिसोर्ट चल्दैछ, त्यो चाहिँ अब होमस्टेमा कन्भर्ट हुँदैछ। सो गाइस अब भने म कामतर्फ लाग्छु। यहाँनिर अलिकति बाँकी छ अनि यहाँनिर अलिकति बाँकी चाहिँ यस्तो पाटा पनि बनाइदिने हो भनेर। ओके।
गाइजहरू हाम्रो चाहिँ होमस्टेको लागि घर तयार भइसकेछ।
छटाइ छट। यहाँ हाम्रो कुराटु सुतिरहेछ। वाउ, कति राम्रो देखिएको कौडे लेकको भ्यू।
ओके, टक्क लगाएर बल्ल बल्ल पेन्ट लगाउन पनि भ्याइयो। अब चाहिँ यसको काम भनेको अब ढोका अनि झ्यालमा चाहिँ सिसा फ्रेम हाल्न छ बाँकी। अब चाहिँ ढोका यहाँ छ रेडी, अनि यसमा झ्यालको सिसा अनि फ्रेम चाहिँ बनाउन पठाएको छु। सो अब चाहिँ कहिले भ्याउनुहुन्छ, बल्ल भ्याएर चाहिँ बल्ल उस गर्ने त होला नि, देखाउने त होला नि। टक्क लगाएर हेर्नु नि, सब काँक्रोको झ्याल, काँक्रो फलिरह। टक्क लगाएर फुलहरू देख्न सक्नुहुन्छ, पुरै यो फुलहरू पाखन भेटहरू पुरै अगाडि बस्छ गार्डनमा। टक्क लगाएर भ्यू देख्न सक्नुहुन्छ। ओ my God, हाम्रो गाउँको दृश्य हेर्नु न। टक्क कौडे लेकलाई चाहिँ बादलले छोपेछ होइन, केही देखाएको छैन राम्रोसँग। हेर्नु न, मकै भनेको घर जत्तिकै अग्लो भएको होइन। टक्क लगाएर टिन चाहिँ निलो कलर हालेर टक्क लगाएर भन्दैछ भन्दैछ टक्क लगाएर। अब भने नेक्स्ट भ्लगमा भेटौँला है त गाइस। ओके।